म एस्ट्रोलोजर विष्णु रेग्मी। आज म एउटा यो ज्योतिषीय कार्यक्रम लिएर उपस्थित भएको छु। एउटा कुण्डली विश्लेषण। एकजना भाइले मलाई मेरो कुण्डली विश्लेषण गर्नु पर्यो भनेर मलाई म्यासेज गर्नुभएको थियो र उहाँको जसअनुसार उहाँले दिएको जन्म मिति यस प्रकार छ। जस्तै 2055 साल 7 महिना 9 गते बिहान 9:09 जन्मस्थान चाहिँ गुल्मी रहेको छ भने जन्मतिथि कार्तिक शुक्ल षष्ठी सोमबारको रहेको छ भने उहाँको धनुराशि रहेको छ र मूल नक्षत्रको चौथो चरणबाट उहाँको बीबाट भनौँ नाम आएको छ र उहाँको राक्षसगण र नाडी चाहिँ आद्य नाडी रहेको छ भनेदेखि उहाँले प्रश्न गर्नुभएको छ शिक्षा, विदेश यात्रा, विवाहको बारेमा र आमा बाबुको बारेमा उहाँले र जागिरको बारेमा उहाँले सोध्नुभएको छ र उहाँको म केही जानकारी दिन गइरहेको छु। तपाईँको विद्या स्थानको मालिक जो बृहस्पति छ त्यो गएर तपाईँको घर परिवार स्थानमा या माता स्थानमा र घर घडेरी के अरे प्राप्त गर्ने स्थानमा रहेको छ भने त्यहाँ सँगै केतु पनि रहेको छ। तर शनिको घरमा बृहस्पति त एकदम राम्रो मानिन्छ, तर पनि केतुले डिस्टर्ब गरेको हुनाले तपाईँले बुवा आमाले भनेको मान्नुपर्ने हुन्छ, बुवा आमाको सरसल्लाहले काम गर्नुपर्ने हुन्छ, सङ्गत गर्दाखेरि अलि विचार गरेर गर्नुपर्ने देखिएको छ तपाईँको कुण्डलीमा। भने तपाईँको कर्मक्षेत्रमा पनि के गर्दा हुन्छ भन्नुभएको छ। कर्मक्षेत्रमा पनि तपाईँको मङ्गल र राहु छ र मङ्गल र राहु छ भने केतु र राहुको तपाईँले शान्ति गर्नुपर्ने हुन्छ भने यतातिर आएर अहिले तपाईँको चलेको छ यो भ्रामरीको महादशामा उल्काको अन्तर चलेको छ र केही काम गर्दा, कहीँ विदेश जाँदा, केही पनि गर्दा, विवाह गर्दा तपाईँले बुद्धि पुऱ्याउनु पर्ने हुन्छ। भ्रामरी र उल्काको शान्ति गर्नुपर्ने हुन्छ। तर शुक्रको दशा पहिल्यै चलेको हुनाले तपाईँको विवाह भइसकेको पनि हुनसक्छ, लभ म्यारेज पनि भइसकेको हुनपर्छ। यदि भएको छैन भने तपाईँको बल्ल 22 वर्ष पुग्नुभएको छ, 22 वर्ष, 23 वर्ष, 24 वर्ष र 25 वर्षमा तपाईँको विवाह हुने योग पनि छ भने उता गएर भद्रिका पनि चल्छ तपाईँको र 25 वर्ष सम्ममा भने त्यतिखेर तपाईँको विवाह एकदम उपयुक्त हुन्छ भनेदेखि तपाईँको अर्को जागिर त तपाईँको नेपालमा पनि नपाउने होइन, तर विदेशको लागि तपाईँको विदेश जानको लागि तपाईँको अस्ट्रेलिया, अमेरिका एकदम ठिक छ भने तपाईँले विवाहको प्रश्न सोध्नुभएको छ। विवाह पनि तपाईँको सप्तम स्थानको मालिक स्वगृही भएर व्यय स्थान भनौँ विदेशी स्थानमा बसेको हुनाले घरभन्दा अलि टाढा पूर्वतिर तपाईँको विवाह हुन्छ र राम्रो चञ्चल स्वभाव भएको केटीसँग तपाईँको विवाह हुने धेरै मैले सम्भावना देखेको छु। र अर्को कुरो तपाईँले के सोध्नुभयो, तपाईँको भाग्योदय चाहिँ 22 वर्ष, 24 वर्ष र 28 वर्ष, 32 वर्षमा हुने देखिएको छ भने तपाईँको शुभ रङ पहेँलो रहेको छ, शुभ ग्रह बृहस्पति, शुभ अङ्क 3 छ भने शुभ दिशा तपाईँको पूर्व छ। केही पनि कारोबार गर्दा पूर्वतिर गर्नुहोला, विवाह गर्दा पनि पूर्वतिर उपयुक्त देखिएको छ भने शुभ महिना पौष छ, शुभ रत्न पुष्पराज छ, क्याट्स I पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। शुभ देवता तपाईँका विष्णु हुन् भने शुभ रङ तपाईँ, शुभ बार तपाईँको मङ्गल र बिहिबार सोमबार हो। शुभ राशि तपाईँ कुम्भ र मकर छ भने विदेश यात्रा तपाईँले अस्ट्रेलिया र अमेरिका गर्न सक्नुहुन्छ। र तपाईँले पढ्ने नेपालमा पढेर तपाईँले उच्च शिक्षा हासिल गर्नु छ भने मेसिनरी तालिमतिर, व्यावसायिक तालिमतिर, इन्जिनियरतिर तपाईँले पढ्न सक्नुहुन्छ। र तपाईँले यसरी यो समय विचार गरेर सबै जानकारी लिएर गर्नुभयो भने तपाईँलाई निकै नै फाइदाजनक छ र तपाईँको कुण्डली पनि एकदम मैले उपयुक्त देखेको छु र तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँ परिश्रमी हुनुहुन्छ होला जस्तो लाग्छ, किनकि तपाईँको मङ्गल बसेको छ तपाईँको कर्मस्थानमा र तपाईँको कुण्डली चाहिँ राम्रो मानिएको छ र यही अनुसार तपाईँले बुझेर तपाईँले बुद्धि पुऱ्याएर काम गर्नुहोला। हस्त भाइ, नमस्कार। अहिले म बिदा भएँ।